राधा। राधा। राधा।
हेर गाउँले, यसपालि हाम्रो गाउँमा सबको घर घरमा धारो हुन्छ। मैले एक घर एक धारोको अभियानै चलाइसकेको छु।
हो र मुखिया साहब?
मुखिया साहबले भनिसकेपछि तँ चाहिँ बढी जान्ने किन नि?
बुवा हजुर, भित्र हिँड्नु न, एउटा जरुरी कुरा गर्नु छ।
छोरी, म यहाँ गाउँलेसँग गाउँ विकासको कुरा गर्दैछु।
तपाईँलाई गाउँलेहरू प्यारो कि छोरी प्यारो?
त्यसो गरौँ, तपाईँहरूसँग यो गाउँ विकासको कुरा पछि गर्दै गरौँ ल। अहिले तपाईँहरू जानुहोस् है। बाउ छोरी गफ गर्ने भएपछि त यहाँ किन नि? जा चिया बना।
हस् मुखिया साहब।
छोरी, के हो तिमीलाई? किन यसरी रिसाएकी? के गल्ती गरेँ मैले?
बुवा हजुर, गल्ती हजुरको होइन, मेरो हो। र मेरो गल्तीको सजाय अरूलाई किन दिँदै हुनुहुन्छ?
के भनेकी छोरी? मैले त केही पनि बुझिनँ।
मलाई थाहा छ, हजुरले बुझेर पनि बुझ पचाउनु भएको छ।
छोरी, के भयो त्यो चाहिँ भन न।
रोहन खोइ बुवा हजुर?
रोहन? रोहन त अस्ति नै विदेश गइसकेको थियो त। किन छोरी, आइसक्यो हो र?
धेरै नखरा नपार्नु बुवा हजुर।
अनि मलाई के थाहा त छोरी?
बुवा हजुर, रोहनलाई निकाल्नुहोस् त्यो नर्कबाट, बिन्ती छ हजुरलाई। बिचरा रोहनको बुवा बिरामी हुनुहुन्छ, छोरा छोरा मात्रै भनिरहनु हुँदो रहेछ। मलाई थाहा छ बुवा हजुर, हजुरलाई सबै कुरा थाहा छ। यस्तो नगर्छु बुवा हजुर, बिन्ती छ।
हेर छोरी, मलाई रोहनको बारेमा केही पनि थाहा छैन। फेरि रोहनको लागि मैले किन के गर्नु र?
हजुरलाई मेरो र रोहनको सम्बन्ध मन परेन अनि त्यसो गरे भन्छ न। हजुरलाई थाहा थियो हाम्रो प्रेमको बारेमा, त्यसैले यसरी बदला लिँदै हुनुहुन्छ।
हेर छोरी, गल्ती गरिसकेपछि गल्तीको सजाय आफैले भोग्नुपर्छ।
मेरो गल्तीको सजाय रोहनलाई अनि ती बिचरा बुढाबालाई किन बुवा हजुर? जसरी भए पनि रोहनलाई निकालिदिनुहोस् बुवा हजुर, बिन्ती छ।
पख, म केही गर्न सक्छु कि हेरौँला। अहिले तिमी जाऊ।
हेलो।
भाइ, बुवा हजुरसँग कुरा गर्न। मेरो रिसले रोहनको बुवा आमालाई दुःख दिइरहनु भएको छ। रोहन विदेश गएपछि एकचोटि मात्र कुरा भएको थियो, त्यसपछि उसको अत्तो पत्तो छैन। कहाँ छ, के गर्दैछ, केही पनि थाहा छैन।
दिदी, बुवा हजुरले के भन्नुभयो र? अनि हजुर कोसँग रिस भन्नुभएको?
भाइ, रोहन र मेरो बारेमा बुवा हजुरलाई खै कसले के के सुनाइदिएछ, त्यही भएर रोहनलाई बुवा हजुरले विदेश पठाइदिनु भयो र अहिले कोहीसँग पनि सम्पर्क हुन दिनुभएको छैन।
दिदी ल पख्नु, म कुरा गर्छु। अनि गाउँमा त सबै ठिकै छ नि?
केही ठिक छैन भाइ, बिचरा रोहनको बुवाको अवस्था अहिले एकदमै कमजोर छ।
किन, के भयो र दिदी?
तँलाई थाहा छ त रोहनलाई रोहनको बुवाले कति धेरै माया गर्नुहुन्छ भनेर। रोहनले विदेश गएपछि एकचोटि पनि फोन गरेको छैन। त्यही भएर होला बिरामी हुँदा पनि एकहोरो रोहन छोरा मात्रै भन्नुहुन्छ।
दिदी हजुरले चिन्ता नगर्नु, म बाबा हजुरलाई फोन गरेर भनौँला नि त।
हुन्छ बाबु, आजकल बुवा हजुरलाई के भएको छ के, मेरो कुरा सुन्नै खोज्नुहुन्न। तेरो कुरा सुन्नुहुन्छ कि एकचोटि भन्न है भाइ।
हुन्छ दिदी, आफ्नो राम्रो ख्याल गर्नु ल। अहिलेलाई मैले राखिदिएँ।
हुन्छ भाइ, त पनि आफ्नो ख्याल राख है। हाम्रो बारेमा बुवा हजुरलाई नराम्रो भन्ने चाहिँ को होला त्यो?
ओम नाङ्लो भरि स्यालमो छ खाने बुद्धि मलाई छ तेरो बेटा तँलाई छ। ओम नाङ्लो भरि स्यालमो छ खाने बुद्धि मलाई छ, भाले खाने जुत्ती मलाई छ। नाङ्लो भरि स्यालमो छ खाने बुद्धि मलाई छ, तेरो बेटा तँलाई छ, भाले खाने जुत्ती मलाई छ।
लौ परमेश्वर, यो मनुष्यलाई दुध दुध पानीको पानी के भयो छुट्याइनु पर्यो परमेश्वरी।
कालो पिचास हो कि किचकन्या हो कि सबै भनिदिनु पर्यो परमेश्वर।
ओम नाङ्लो भरि स्यालमो छ खाने बुद्धि मलाई छ, तेरो बेटा तँलाई छ, भाले खाने जुत्ती मलाई छ। ओम नाङ्लो भरि स्यालमो छ खाने बुद्धि मलाई छ, तेरो बेटा तँलाई छ। हेर मनुष्य, तेरो बिरामीलाई दोबाटे भूत लागेको छ। हेर है, हेर राम्रोसँग मैले भनिदिएको छु है मनुष्य।
लौ न धामी बा, जसरी हुन्छ मेरो बुढोलाई ठिक पारिदिनु पर्यो।
अब यो भालेलाई दोबाटोमा लगेर भोक दिई रगत चढाएर मात्रै आउनु पर्छ। हेर,
अब यति गरेपछि त मेरो बुढोलाई ठिक हुन्छ होला नि।
हुन्छ, यति गरे पछि ठिक भइहाल्छ।
हेलो।
हेलो बुवा हजुर, दर्शन।
भाग्यमानी हुनु बाबु। अनि के कस्तो छ, ठिकै छ?
ठिक छ बुवा हजुर। अनि नेपालतिर के छ?
अँ बाबु, यता पनि ठिकै छ।
बुवा हजुर, हजुरसँग एउटा बिन्ती गरौँ भनेको।
अँ भन्न, के कुरा हो?
माफी पाऊँ बुवा हजुर, मैले सुनेको जानेको त के नै छु र, तर पनि सुनेको कुरा हजुरले रोहनलाई अप्ठ्यारो पार्नुभयो अरे।
के रे, तँलाई कसले सुनायो सब कुरा?
माफी होस् बुवा हजुर, मैले त बस सोध्न मात्र लागेको।
ए तँलाई अब सब कुरा दिदीले लाउन भ्याइसके होइन? त्यसको पनि पखेटा नकाटी कहाँ भएको छ र?
बिन्ती बुवा हजुर, दिदीको केही गल्ती छैन, माफ गरिदिस्यो न।
बाबु तँ अब चाँडै घर आइज।
बुवा हजुर,
हो, 2-4 दिनमै तेरो दिदीको बिहे छ।
बिन्ती बुवा हजुर, त्यसो नगरिस्यो।
मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन। तँ जति सक्दो चाँडो आउने तयारी गर, म तँलाई भोलि नै टिकट पठाइदिन्छु।
भएको के होला, केहीलाई पनि देख्न नआउने।
औषधिले बिसेक भएन भनेर हिजो त झाँक्री पनि लगाएँ। रोग बिसको 19 भएको छैन।
छोरा, छोरा रोहन, त कहिले आउँछस् बाबु?
ए हजुर, पिर नगर्नुहोस् न। हाम्रो छोराले हिजो राधालाई फोन गरेको थियो अरे, उसलाई राम्रो छ अरे। अझ भन्दै थियो अरे, मेरो बालाई धेरै सम्झेको छु, म चाँडै आउँछु भन्दै है राधा भन्दै थियो अरे।
मेरो छोरा चाँडै आउँछ अरे। राधाले के भनी त? मैले पनि सम्झेको छ, भनिदिनु, भन्नु है।
हुन्छ हजुर, हाम्रो छोरो छिट्टै आउँछ अरे, धेरै पैसा कमाएर। हजुर आराम गर्दै गर्नुहोस्, म हजुरको लागि गुर्जो कुटेर ल्याउँछु है।
पर्दैन बुढी, मलाई मेरो छोरो देख्न पाए पुग्छ। मलाई अरू कुनै औषधि चाहिँदैन।
हाम्रो छोरा अब चाँडै नै आउँछ, अब आइहाल्छ नि।
मैले तेरो बाउलाई बचाउन सकिनँ। म पापिनी हुँ छोरा। मैले दुनियाँको देखासेखी गरेर मैले हे भगवान, म कस्तो अन्ध भएछु। मलाई माफ गरिदेऊ भगवान। यो
बुवा हजुर, मैले हजुरले दिनुभएको स्वतन्त्रताको कति फाइदा उठाएँ होला। हजुरले भनेको कुराहरू कति मानिनँ होला। जानी अन्जानी कति गल्तीहरू गरेँ होला। ती सबको लागि मलाई क्षमा गरिदिनुहोस् बुवा हजुर। भाइ जन्मेपछि मामुले पनि यो संसार छोडेर गइस्यो। हजुरले हामी नै भनेर अर्को बिहे पनि गर्सेन। हामीले जे भन्यौँ हजुरले सबै पुरा गरिदिस्यो। कहिले पनि मामुको याद आउन दिसेन।
त्यही गल्ती त गरेँ मैले। तिमीहरूले जे माग्यौ त्यही पुरा गरेँ।
माफ पाउँ बाबा हजुर।
मैले पनि तिमीहरूको नराम्रो त चाहेको होइन नि। तिमीहरूकै भविष्य उज्जवल होस् भनेर त यो सब गरिरहेको छु। सन्तानको बाउ भइसकेपछि आफ्नो सन्तानको उज्जवल भविष्यको कामना पनि गर्न नपाउने? के मैले गल्ती गरेँ? मैले त सधैँ तिमीहरूको भलो चिताएको हुँ राधा।
बुवा हजुर, मैले हजुरको चित्त दुखाएँ, हजुरको मान मर्यादाको ख्याल गरिनँ। तर अब मेरो कारणले कसैको ज्यान नजाओस् भनेर
हेर छोरी, जे हुनु भइसक्यो, अब मैले रोकेर पनि रोकिन्न। रात गइसक्यो, अग्राख पलाइसक्यो।
बरु बिन्ती, हजुरको जो मर्जी सो म मान्न तयार छु, तर रोहनलाई घर फर्काइदिस्यो, उसको बाबाको ज्यान बचाइदिस्यो।
राधा,
हस् बुवा हजुर, हजुरको जो मर्जी, तर सकेसम्म छिटो रोहनलाई घर फर्काइदिस्यो।
म रोहनलाई भोलि नै नेपाल फर्काउने तयारी गर्छु।
हस्, thank you बुवा हजुर।
राधा राधा।
उहाँको प्राणै नपर्ने भयो, छोरा छोरा भनिरहनु भएको छ, धिक्कार।
नारायण भन्नुहोस्।
नारायण भन्नुहोस् बा, नारायण भन्नुहोस्। बिचरा बुढा पराण छोरा छोरा भन्दैछन्, पराण पनि नजाने भयो हेर।
बिचरा बुढो मान्छेको छोरामा नै खुड्का रहने भयो।
कस्तै मर्ने बेलामा एक घुँडो पानी पनि छोराहरूको खानु पाएनन्।
हजुर, ए हजुर, उठ्नुहोस् न, सुन्नुहोस् त, हाम्रो छोरा आउँदैछ अरे।
हे बुढी, मलाई कति दिन ढाँट्छस् भन् त? यसरी ढाँटेको पनि 4 महिना भइसक्यो। अब धेरै नढाँट्न।
मलाई माफ गरिदिन्छु। होइन हजुर, अब त हाम्रो छोरा साँच्चै आउँछ।
हे बुढी, यदि मैले मेरो छोराको अनुहार हेर्न नपाई मरे भने
मैले तेरो बाबु बचाउन सकिनँ।
त्यसलाई गाली नगर्नु है। त्यसको मन साह्रै कमलो छ, चित्त दुखाउँछ त्यसले।
ए हजुर, के भन्नु भएको हजुरले त्यस्तो? हजुरलाई केही हुँदैन,
मानिसको झोला एक न एक दिन छोडेर जानै पर्छ। तिमीहरू राम्रोसँग बस्नु, छोरा रोहनलाई माया गर्नु है।
हजुरलाई के पनि हुँदैन।
भगवान, मेरो जाने बेला भइसक्यो।
केही हुँदैन कि हजुरलाई?
छोराको हातको पानी पनि खान नपाई मर्ने भए। म साह्रै पापी रहेछु, स्वर्गमा बास पनि पाउँदिन होला।
के कुरा गर्नुभएको हजुरले? मलाई छोडेर जाने कुरा नगर्नुहोस् न, नत्र म पनि। ए हजुर।
छोरा।